ए भान्जी त तयारी भएर निस्किन लाग्नु भएको रहेछ।
अँ मामा, म त जान लागेँ।
के गर्ने भान्जा, जानै पर्यो नि। एउटी भएको भान्जीलाई तिहारको दिनमा टिका लाउन बोलाएको, मामा म त आउन भ्याउँदिनँ भनिहालिन्। मामा र भान्जा तिहारको दिनमा मजाले तिहार मनाउने मन त थियो नि, समय त्यस्तै भयो।
त्यही त मामा, अब के गर्नु, नजाऊ भने पनि फेरि चेलीबेटी चित्त दुःख लाउने डर। अब पोहोर साल पनि गइनँ, यसपालि त फोनै गरेर बोलाएकी थिएँ मलाई। अब मैले फेरि यतै आउनु, अब तिम्रो मामुले मामालाई टिका लगाइदिनुहुन्छ, अब मलाई तिमीले टिका लगाइदिनु, सबैजना सँगै हुन्छौँ, रमाइलो हुन्छ भनेको थिएँ। उसको घरमा फेरि आउनै नमिल्ने रहेछ, त्यसैले जानै पर्ला मामा। अब दसैँमा मामा भनेर सँगै रमाइलो गरिहाल्यौँ नि। अब टिकामा फेरि अब तिहारमा म टिका लगाएर आइहाल्छु नि, फेरि भेट भइहाल्छ नि।
हुन त हो नि भान्जा, फर्केर आउनुहुन्छ। अहिले तपाईँसँग मेरो यति धेरै माया बसेको छ कि तपाईँ कतै बाहिर जानुभयो भने कतिखेर आउनु होला भनेर मलाई मनमा छटपटी लागिरहन्छ। अब तपाईँ त्यहाँ टिका लाउन गइसकेपछि भान्जीले पक्कै पनि 2-4 दिन त आउन नदिलिन्। म यत्रो समय कसरी बिताउने होला?
मामा पनि के हो के, भर्खर भर्खर लभ परेको केटाकेटी जस्तै गर्नुभयो त। म गएर आइहाल्छु नि त, दुई चार दिनले के भयो त नि मामा। अब फेरि यता सानो मम्मी पनि आउनुहुन्छ तपाईँलाई टिका लाउनलाई, त्यसै रमाइलो भइहाल्छ नि। ल टेन्सन नलिनुहोस्, म दुई चार दिनमा फर्किहाल्छु नि टिका लाएर, है मामा। ल हस्, म लाग्छु अहिले।
भान्जा एकछिन पर्खनुहोस्, म पनि तल फेरिसम्म गएर आउनुपर्ने काम छ, सँगै जाउँला।
हजुर मामा। ए म फेदीको बाटो जान्न नि मामा, फेरि तपाईँलाई तयार हुनु पनि टाइम लाग्छ। फेरि त्यो फेदीको बाटो त यस्तो बिग्रेको छ अहिले, त्यो गाडी लानै गाह्रो छ।
हो र?
अँ त्यसैले यसो गर्नु न, तपाईँ आफ्नो तरिकाले बिस्तारै जानुहोस्। अहिले फेरि यो टिकाको समय बित्यो भने बहिनी रिसाउँछ, म चाहिँ जाँदै गर्छु है।
ल ल ल, त्यसो भए म पछि आउँछु।
हस्, म लागेँ।
ल।
ल ल।
कैसन तडपाए रे तोरे मिठी बोलिया।
ओहो रामदेव अङ्कल नमस्कार।
नमस्कार मङ्गलजी, नमस्कार। संस्कार होस् त तपाईँको जस्तो।
रामदेव अङ्कल पनि अब आफूभन्दा ठुलालाई इज्जत गर्ने भनेको त हाम्रो कर्तव्य हो नि, होइन र?
पढे लेखेको मान्छे भनेको पढे लेखेकै हुन्छ। तपाईँ धेरै संस्कारित हुनुहुन्छ। यो गाममा छ नि, अब संस्कारकै बात गर्ने हो भने कोही पनि तपाईँ जस्तो छैन संस्कारित। मलाई त तपाईँ धेरै मन पर्छ।
रामदेव काका, हुन त हजुरले संस्कारी भनिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि एक्लै कता गएर आउनुभयो त आज तिहारको दिन? टिका लाउने यताउति केही हुँदैन हजुरहरूको?
हाम्रो पनि तिहारमा ऊ टिका उका लगाउँछ नि, तर के गर्ने, यसबार त नि मुड अफ भइरहेछ। ऊ दोकान उकान चलिरहेको छैन, ढौवा कौडी कमाइ भइरहेको छैन, त हाम्रो पिरुलोमै पिरुलोम छ, साह्रै गाह्रो छ। र हाम्रो कन्या छ नि, तिहारमा उतै आउनु उतै आउनु भनेको छ, त्यसकारण हामी यता टिका लगाउन पाउँदैन, उतै जान्छु होला। एक ठो बात, यो तिहार भन्दा पनि हाम्रो ऊ छठ भन्छ नि, छठ एकदम राम्रो हुन्छ, एकदम रमाइलो गर्नुपर्छ। छठको प्रसाद ल्यायो भने तपाईँहरूले पनि म खुवाउँछु।
भइहाल्छ नि रामदेव काका, किन नहुनु? छठ पर्वको प्रसाद खान पाउनु भनेको त भाग्यको कुरा हो नि। के गर्नु काका, हजुरहरूको यो छठ पर्व त धेरै रमाइलो हुन्छ भन्ने अलिअलि मात्रै थाहा छ मलाई, अब त्यति धेरै त थाहा छैन। र पनि अब हजुर जाँदै हुनुहुँदो रहेछ, अब के गर्ने, अब हामी त जान त्यस्तै होला, अब जान त हुन्थ्यो तर समय त्यस्तै छ। राम्रोसँग गएर आउनु, राम्ररी प्रसादहरू लिएर आउनु होला होइन, प्रसाद खाम्ला। अब के नै भनौँ र म त।
कोही बात छैन, कोही बात छैन। अरे हाम्रो छठमा जति परिकारहरू बन्छ नि, ऊ के भन्छ ठेकुवा, भुसुवा, केरा, जति प्रसाद हुन्छ नि, म तपाईँलाई सबै ल्याएर खुवाउँछु। कोही बात छैन। लेकिन एक ठो बात, तपाईँ कता जान लाग्नु भएको?
कता हुन्थ्यो र रामदेव काका, अब आज तिहारको दिन दिदीबहिनीहरू छैनन् आफ्ना, त्यही भएर तल फेदीमा एकजना बहिनी बनाएको छु, उसैको हातबाट टिका लगाएर फर्किनु पर्ला भनेर हिँडेको। अनि उताबाट आएर देउसी भैलो खेल्ने प्रोग्राम पनि छ हाम्रो।
ल ठिक छ, ठिक छ।
धौसी भैलो खुब राम्रोसँग खेलेर मनोरञ्जन गर्नु होला। ए
हुन्छ हुन्छ रामदेव काका, अब आज तिहारको दिन टिका लगाएर आएर देउसी भैलो त खेल्न परिगयो नि। अब हजुर पनि खेल्ने भए बोलाउँला क्यारे, खेल्ने हो हजुर पनि हामीसँग?
अब खेले त भनेको थिएँ, लेकिन वो लड़की छ नि हाम्रो बिटिया, र उसको शादी करने के लिए थोड़ा घरदेखि म जानु छ भोलि, त के खेल्नु? अरे नमरी बाँचे दैवले साँचे भन्छ नि, त अर्को सालमा हामी खेल्ने। यस बार तपाईँहरूले रमाइलो गर्नुहोस्, हामी अहिले जान्छु।
ए ल ल रामदेव काका, राम्रोसँग घर गएर आउनु होला, राम्रोसँग मनाउनु होला है त ल तिहार। म गएँ।
धन्यवाद धन्यवाद, तपाईँले हामीलाई याद गर्यो, धन्यवाद।
नमस्कार काइली आमा।
ल नमस्कार नमस्कार मास्टर।
अनि आज तिहारको दिनमा कति राम्रो साडी लगाएर चिटिक्क परेर हिँड्नु भएको छ। कति टाढासम्मको यात्रा हो हजुरको?
अनि कता हुनु नि मास्टर, तिहारको दिन आज दाजुभाइहरूलाई टिका लाउँ कि भनेर माइत जान लागेकी।
ए हो र काइली आमा, हुन त अब आज तिहारको टिकाको दिन, दाजुभाइहरूलाई पनि टिका लगाइदिनै पर्यो। फेरि हजुरको त माइती नजिकै, अहिले गयो टिका सिका लगायो सबै कुरा गर्यो, बेलुका त घर टुप्लुक्कै, साह्रै सजिलो नि हजुरलाई त।
त्यही त मास्टर, अब कहिले भाइहरू विदेशमा, कहिले सहरमा, कहिले जुठो पर्यो भन्छन्, कहिले आउन मिलेन दिदी भन्छन्। अब यसपालि त सबैजना गाउँमै जम्मा भएका छन्। अनि अब दिदीको हातको टिका लाउनु पर्यो भनेर फोन गरेका गरेछन्, तिनीहरूलाई खुसी बनाऊ कि भनेर माइत जान लागेकी बाबु। धेरै पछि आएको भाइहरूलाई खुसी पार्नु परेन त। अनि मास्टर चाहिँ कता नि तिहारको टिकाको दिन झोला बोकेर?
अब कता हुनु काइली आमा, मेरो पनि एकजना बहिनी बनाएको छु मैले तल गैरी गाउँमा, बहिनी छिन् त्यहाँनिर। अब टिकाको दिन हो, म पनि टिका लगाएर आउँ भनेर जानु लागेँ। हुन्छ त काइली आमा, अहिले म पनि गएँ, हजुर पनि जानु है त।
ल त ल, ल त ल मास्टर, राम्रोसित तिहार मनाउनु है।
ल हुन्छ काइली आमा, ल ल।
थकाइ पनि कति लागेको, घाम पनि त्यस्तै चर्केछ, बाटो पनि त्यस्तै उकालो छ। आज फेदी बजारमा खसीको मासु लिन गएको, खसीको मासु कति खाने भनेर आज माछा लिएर आएँ। यो माछा फेरि यो गाउँको प्योर असला माछा हो। माछा स्वास्थ्यको लागि पनि धेरै राम्रो छ। आज तिहारको दिन पनि हो। आज यो माछा मर मसला भुटन मजाले मोलेर तेलमा सुई सुई आवाज आउने गरी तारेर मजाले खानुपर्छ। यो पो हो त तिहार भनेको। उर्मिला,
हजुर अङ्कल।
कहाँ छौ तिमी? बाहिर आउँदा एकछिन।
आहा अङ्कल, खसीको मासु ल्याउँछु भनेर फेदीतिर जानुभएको थियो, माछा पो लिएर आउनु भएछ। अनि यो माछा र खसीको मासु एकैचोटि खान त मिल्छ?
त्यो त मलाई पनि थाहा छ, खसीको मासु सधैँ कति खाने, दसैँमा पनि खाइयो, हिजोसम्म खाएर धितै मरिसक्यो। आज त खसीको मासु कति खाने भनेर चाहिँ आज त्यो तल्लो गाउँको कचरेले दुवै थापेर माछा मारेर लिएर आएको रहेछ। मैले आज त्यो माछा लिएर आएको। आज हामीले यसलाई मजाले पट पट भुटेर तेलमा तारेर खानुपर्छ। हामी मात्र कहाँ हो र, धनबहादुरलाई झन् यति धेरै मनपर्छ कि बच्चैदेखिको साथी हो। आज टिकाको दिनमा बहिनीको हातबाट टिका लाउन त आउँछन्, त्यतिखेर हामी सबै मिलेर यो मजाले खानुपर्छ है उर्मिला।
भइहाल्छ नि अङ्कल, यो माछा त मलाई पनि एकदम मनपर्छ।
तिमीले ठिक भन्यौ उर्मिला, यो माछा खानु भनेको त स्वास्थ्यको लागि धेरै राम्रो हो। आज मैले जे गरेछु एकदम ठिक गरेछु। ल जाऊ त भित्र गएर सानो खुकुरी थाल लिएर आऊ त।
हस् अङ्कल। यी लाउनु अङ्कल,
ए ल, खै काट्ने? ल
ब्याग चाहिँ भित्र राखिदिन्छु नि।
ल, म त बिर्सिरहेको छु। ल भित्र राख्यो त। यो चप्पल पो कहाँ छ फेरि? यतै राखेको जस्तो लाग्यो। ए माथि रहेछ। अब यसलाई मजाले बनाउनुपर्छ। अब
मुखिया, धमाधम माछा काट्दैछौ त।
धनबहादुर, तिमी आयौ? मलाई थाहा थियो तिमी आउँछौ भनेर, तर अस्ति हामी तारा टकले भेट्न जाँदाखेरि तिहारको दिनमा छिटै आउनु है भनेर भन्न बिर्सेछु। मलाई त कस्तो डर लागिरहेको थियो, ढुक ढुक भइरहेको थियो। तर आज तिमी आयौ, तिमीले जे गर्यौ एकदम ठिक गर्यौ।
ल मुखिया पनि भाइ टिका लगाउनको लागि तिमीले भने पनि नभने पनि म टिका थाप्न आइहाल्छु नि। हाम्रो भनेको त्यही एउटी बहिनी हो, त्यसको हातबाट टिको नलाई म बस्न सक्छु र मुखिया?
ल ल ठिक छ धनबहादुर, आज तिहारको दिन हो, एकदम खुसियाली मनाउनुपर्छ। झन् तिमीलाई मनपर्ने माछा लिएर आएको छु। यो माछा खाएर आज टिको टालो गरेर एकदम रमाइलो गर्नुपर्छ। ल आऊ बस।
ल ल हुन्छ। अह मुखिया, यो माछा त हाम्रै तल आबु खोलाको असला जस्तो छ त।
हो त नि, तिमीले त ठ्याक्कै पत्ता लगायौ त, हाम्रै गाउँघरको खोलाको असला माछा हो यो। तिमीलाई धेरै मनपर्छ भनेर मैले लिएर आएको आज।
ल मुखिया पनि यही गाउँमा जन्मे हुर्किएको, यही खोलामा पौडी खेलेको, माछा मारेको, अनि म बिर्सिन्छु होला त? यो खोलाको माछा त के मुखिया, भ्याउता सरो पनि चिन्दछु म। ल ल छोडिदिउँ यो कुरा। अनि मुखिया, टिकाको साइज पनि हुन लागिसक्यो, 40-45 मिनट मात्रै बाँकी छ। अनि टिका लाउन यति बेलासम्म बहिनी आएकी छैनन्?
फोन त मैले अघि नै गरेको थिएँ, म 5-10 मिनट आइपुग्छु दाइ भनेकी थिएँ। खोइ अहिलेसम्म आइपुगी छैन, आउँदै होली।
ए कुरा गर्दा गर्दै बहिनी पनि आइपुग्यो अलि। ल
हो त,
दाईहरू दुवैजनालाई नमस्ते है। नमस्ते।
नमस्ते बहिनी।
भाग्यमानी भए।
बहिनी तिमी आइपुग्यो?
हजुर दाई आइपुगे। यस्तो उकालो बाटो छ, आउँदा आउँदै ढिलो भयो, घरबाट हिँड्न त छिटै हिँडेको।
ल ल ठिक छ, ढिलो भएको छैन। टिकाको सायदको समय आउन केही समय अझै बाँकी छ। तिमी आयौ, अब हामी ढुक्क भयौँ। बल्ल यो घरमा तिहार आए जस्तो भयो बहिनी।
हस् दाइ, तपाईँहरू बस्दै गर्नु, टिकाको साइड पनि हुन लागिसक्यो, म टिकाको सामान तयार पारेर आउँछु है।
ए ल ल ठिक छ। अनि धनबहादुर, बहिनी पनि समयमा आइपुग्यो अलिन। अब म यो माछाभित्र उर्मिला लिएर आउँछु, तिमी बस्दै गर है।
ल ल मुखिया। मुखिया, टिकाको सायद हुन 5 मिनट मात्र बाँकी छ। टिका लाउनु पर्ने, यतिका बेर भइसक्यो बसेको। बहिनीलाई बोलाउनु छिटो।
ए हो त नि है। बहिनी
हजुर दाइ
टिका लाउने सायद भइसकेको छ, हाम्रो सदरमा तयार भएन?
भइसक्यो दाइ, म आइहालेँ है।
ल ल छिटो गरेर लिएर आऊ।
ओहो, बहिनीले हालेको सेलरोटी त कति राम्रो है। अनि माला पनि सयपत्रीको कति राम्रो थुङ्गाले उनेको रहेछन्।
मेरो दाईहरूलाई लगाउने माला मैले नराम्रो लिन्छु होला त।
जे होस् टिकाको दिनमा चाहिने सबै सामानहरू ल्याएर आएकी छिन्। आखिर बहिनी कसको?
हाम्रो
यत्रिको बहिनी तेल त कानभित्रै पर्यो त, टँ गरी करायो त।
अलिकति हो दाइ, धेरै होइन।
यो मुखियाको जिस्किने बानी पनि कहिल्यै नअट्ने भयो। ल बहिनी, यो भाइटिका भन्ने कुरा कान्छोबाट सुरु गर्ने चलन छ। अब मुखिया मभन्दा कान्छो हुन्, अब मुखियाबाट सुरु गर।
हस् दाइ।
ल ल बहिनी ठिक छ, टिका साइडमै लगाइदियो मलाई।
ल मेरो दाईहरूलाई राम्रो होस्, तिहारको भाइटिका लगाएर।
एकछिनै बहिनी, तिमीलाई टिका लगाउन गाह्रो हुन्छ होला, म चस्मा फुकाल्छु।
बहिनीले लगाइदिएको टिका मुखियाको निधारमा कस्तो सुहाएको, यो बहिनीको हात कति सोझो है।
अनि तिहारको दिनमा बहिनी लगाएको टिका त धेरै राम्रो हो नि, म त एकदम राम्रो देखाएको छु अहिले।
हो नि, दाईलाई तिहारको टिका कति राम्रो देखियो। अब दाईको पालो।
मलाई नि मुखियाको जस्तै राम्रोसँग मिलाएर लगाइदियो है बहिनी।
हस् दाई हस्।
मुखिया मेरो टिको पनि हेरिदेऊ नि त कस्तो छ।
धनबहादुर, तिमीलाई एकदम राम्रो देखिएको छ, किनकि हाम्रो बहिनीले भित्री मनदेखि लगाएको टिका पो हो त।
ल ल दाई अब माला लगाऊ।
ए ल ल ल
ए म त दही लिन पो बिर्सेछु, भित्र गएर लिएर आउँछु है दाई।
हुन्छ,
ल ठिक छ।
ल ल दाई अब दही
ए ल ल। मिठो छ।
सेल पनि खानु पर्यो नि दाई। ल
ए हो र?
ल दाई खानु खानु।
म आफै खान्छु नि। ल मुखिया, हामीले त टिका लगाइयो, अब बहिनीलाई पनि टिका लगाइदिनु पर्यो।
हुन्छ धनबहादुर, अब बहिनीलाई टिका लगाइदिउँ।
अब टिका पनि लगाइयो, अब माला लगाइदियो।
हुन्छ। आहा, यो पो हो त
अब दक्षिणा
दान दक्षिणा। टिका लगाइसकेपछि त दिनु पर्यो नि। ल लि,
ल दाई ल, आज तिहारको दिन केही गर्नु पर्दैन।
बहिनीलाई पनि सेल खुवाउनु पर्यो नि त।
खुवाउनु पर्छ। ल धनबहादुर, टिका लगाउने कार्यक्रम पनि सिद्धियो, अहिले भोक पनि लागिसक्यो, अब खाना खाउँ बहिनी, हुँदैन?
हुन्छ दाई, तपाईँहरू भित्र गएर बस्दै गर्नु, म त्यो उर्मिलालाई टिका लगाइदिन्छु अनि खाना खाउँला नि।
ल धनबहादुर, भित्र जाउँ, बस्दै गरौँ।
हुन्छ, अब खाना पनि खाउँ। अनिखेरि मङ्गलीले मादल ल्याउँछु भनेको छ वडा अध्यक्षको घरमा, र अन्त पनि देउसी खेलेर रमाइलो गर्नुपर्छ आज।
हस् हुन्छ।
उर्मिला, ए उर्मिला,
हजुर दिदी।
आऊ टिका लाउन, ढिलो भइसक्यो।
ए हस् दिदी, म आएँ।
जाऊ बस।
अङ्कलहरूलाई लगाइसक्नुभयो?
अँ लगाइसकेँ। बस उर्मिला, अब तिहारको टिका लगाऊँ।
उनेर लिएर आउनु भएको। अब उतातिर त आफ्नै बारीमा पाइन्छ होला है।
अँ बहिनी, यसपालि त हाम्रो गाउँमा त ढकमक्क फुल फुलेछ, त्यही भएर आफ्नै बारीमा रोपेको फुल आफैले माला उनेर लिएको बहिनी। ल ल उर्मिला, भित्र दाईहरू खाना खाना कुरिराख्नु भएको होला, जाउँ हामी पनि भित्रै।
दिदी, यो सामानहरू यहीँ राख्ने कि लाने हो?
योहरू नि लगाउँ।
यो चाहिँ यहीँ हो
अँ हस्।
आमा, हाम्रो मुखिया बाको घर यही हो, हजुरलाई पनि थाहा छ होइन?
हजुर हजुर
अब मलाई छिटो गरेर यो मादल र छ्याङ्गुरी लिएर आइज भन्नुभएको थियो धनबहादुर काकाले, त्यही भएर आएको।
हजुर,
अब देउसी भैलो खेल्दा रमाइलो गर्नुपर्छ है आमा है।
रमाइलो गर्नुपर्छ तिहारमा, रमाइलो गर्नु।
अँ ए मुखिया बा र धनबहादुर काका पनि त्यहीँ हुनुहुँदो रहेछ। ल जाउँ आमा, जाउँ।
मुखिया, माछा त खुब स्वादिलो पकाएछन्। मेरो त यो माछाको सानो काँडा अड्के जस्तो पो छ त।
मेरो पनि त्यस्तै भएको छ, माछा त एकदम राम्रो गरी पकाएछ, मेरो पनि अड्केर कट्याउँदैछु कि निस्किरहेको छैन।
वचनको त पक्का छ त्यो मङ्गलले। अब यति बेलासम्म आएन, आउनु पर्ने हो, आउँदै होला बाटोमा।
आउन नि त्यो, नआत्तिउ न। ऊ आयो मङ्गले पनि,
ए हो त, वचनको त पक्का छ यो मङ्गले। ल आयो, अब सबै मिलेर देउसी रमाइलोसँग खेल्नुपर्छ मुखिया।
एकदम ठिक बन्यो म।
मुखिया साहब, धनबहादुर काका नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुरहरू त
ए मङ्गले, त आइपुगिस्? ल यसपालि भने एकदम रमाइलो हुने भयो। अहिले हामी वडा अध्यक्ष घरमा गएर देउसी भैलो सुरु गर्नुपर्छ।
मैले मङ्गलेलाई मादल र खैँचडी लिएर आइयो, रमाइलो गर्नुपर्छ भनेर भनेको। हाम्रो गाउँको आमासँगको अध्यक्षलाई सधैँ सँगै ल्याएछ। अब चाहिँ आज एकदम रमाइलो हुने भयो।
धन्यवाद, तिमीले एकदम ठिक भन्यो, यसपालि भने एकदम रमाइलो हुन्छ। ल अब हामी देउसी भैलो खेल्न जाउँ।
रमाइलो गर्नुपर्छ बाबु, जाउँ, ढिलो भइसक्यो, जाउँ, धेरै घर डुल्नु छ, जाउँ।
ल धनबहादुर, ढिलो भइसक्यो, बहिनी उर्मिलाले पनि लैजाऊ।
त्यही त,
उर्मिला बहिनी छिटो आइज, ढिलो भइसक्यो, वडा अध्यक्ष घरमा गएर देउसी भैलो सुरु गर्नुपर्छ।
हजुर अङ्कल।
ल ल छिटो गर ल।
जाउँ जाउँ, ढिलो हुन लागिसक्यो, रात पर्नु पनि लागिसक्यो।
हो चन्दने दिदी नमस्कार। ल दिदी आउनु भएको रहेछ। ल ल जाउँ जाउँ ल।
ए ल ल ल ल ल ल ल
ए त्यो ढोका लाउनु पर्दैन, ढोका लगाउनु न।
ल ढोका लगाऊ। ल उर्मिला यो ढोका लगाइदिऊ।
ढोका लगाऊ।
वडा अध्यक्षको घरमा मात्रै होइन, अन्त पनि देउसी भैलो खेल्न जानुपर्छ। जाउँ, ढिलो नगरौँ।
जाम जाम जाम।
ल ल जाउँ, ढिलो हुन लागिसक्यो।
ल ल जाम जाम।
देउसी खेल्न आमासँगको अध्यक्षलाई अगाडि लगाउँ,
ल जाउँ। हुन्छ हुन्छ, हाम्रो आमालाई त
ए ल ल हुन्छ।
उहाँको अगुवाईमा
ल आज एकदम रमाइलो गर्नुपर्छ है धनबहादुर काका, वडा अध्यक्षज्यू। ए के अरे आज एकदम रमाइलो गर्नुपर्छ है धनबहादुर काका अनि मुखिया साहब
रमाइलो गर्नु पर्यो नि।
ए
सबैजना भएर।
ए मङ्गलले वडा अध्यक्षको घर त आइसक्यो, मलाई चाहिँ त्यो खैँचडी ल्याउ न, म खैँचडी बजाउँछु।
ए ए ल
यसपालि भने एकदम रमाइलो हुने भयो, तिहार भनेको यस्तो हुनुपर्छ।
अँ वडा अध्यक्षको घरमा अब एकदम रमाइलो गर्ने हो। वडा अध्यक्षज्यू हुनुहुन्छ कि हुनुहुन्न, आउनुभयो कि आउनु भएन यो तिहारमा?
आमा हामी आइपुग्यो यहाँ है। बुवा नमस्कार, हामी त हजुरको घर आँगनमा आइपुगेका छौँ देउसी भैलो खेल्नलाई।
नमस्कार बाबु, आउनु परिगयो नि।
ल नमस्ते है, देउसी खेल्न आयौँ हामी त।
नमस्कार नमस्कार, नमस्ते नमस्ते
नमस्ते बुवा, नमस्ते।
नमस्ते बा, नमस्ते।
नमस्ते नमस्ते। ल सन्चै छु।
सन्चै हुनुहुन्छ बा? अनि
वडा अध्यक्षज्यू अब खोइ अब उहाँको बिजी रे, अब उतैतिर बस सदरमुकामतिर टिका लाउनु उतै जानुभयो।
ए भनेपछि उता दिदीको घरतिर टिका लाउनु जानुभएको छ।
हजुर।
अनि हजुरलाई चाहिँ टिका लगाएर अनि फुपू कति जानुभयो त?
फुपू जानुभयो, मलाई पनि उहाँको पनि फुर्सद छैन रे, जानुभयो।
हजुर। ए ल बुवा, त्यसो भए अब बुवा एक्लै हुनुहुँदो रहेछ, झिलिमिली अब यस्तो मैनबत्ती बालेर बस्नु भएको रहेछ बुवाले। ल अब हामी सुरु गरौँ होइन?
गरौँ अब वर्ष दिनको चाड राम्रो रमाइलोसित
ल ल ल हजुर।
ल मङ्गले मादल मलाई दियो, म बजाउँछु, तिमी भट्यौ।
ए म भटाउँ?
हुन्छ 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 हुन्छ।
ल धनबहादुर काका भटाउँ म। ल ल सुरु गरौँ है। ल बुवा सुरु गरौँ।
ल गरौँ गरौँ।
ल ल ल ल।
ल ए लौ मेरी बाजै, ए यो घर कसको, ए ओडा अध्यक्षको, ए ओडा अध्यक्षको घर, ए पापीले भर, ए नहिदिन्छ मानो, ए ए झन् अर्को साल आउँदा ए सुनेको छानो ए ओडाको घरमा ए लक्ष्मीले ए बसै गरुन् ए सकुरैले ए आशै गरुन् ए लौमेरी बजाइ ए लौमेरी बजाइ। ल अब चाहिँ गीत गाऊँ है। हे नखेल्नु जुवा र तासा धनको नासा हुन्छ है बनिवास। हे नखेल्नु जुवा र तासा धनको नासा हुन्छ है बनिवास। हे नखेल्नु जुवा र तासा धनको नासा हुन्छ है बनिवास। हे धनको नासा हुन्छ है बनिवास।
ल मङ्गले, तिमीले भट्याइहाल्यौ, अब म भट्याउँछु, तिमी मादल बजाऊ।
हजुर ए ल ल मुखिया साहब हुन्छ, ल ल पर्नु एकछिन है, म मादल राम्रोसँग भिड्छु।
ल ताली राम्रै बजाउनु है गीत।
ल अलि सबैजना अलिक रमाइलो गर्नु पर्यो, खोइ त सबैजनाले अलिक जाँगर निकाल्ने।
नानीहरू पनि ताली राम्रो बजाऊ है, भट्याउनु।
ल ल भटाउनुहोस् ल मुखिया साहब, ल
हाम्रो पालामा त यसरी भट्याइन्थ्यो देउसी भैलो खेल्दाखेरि।
ल भटाउनुहोस्
यो घरको बाबा ए राजा जस्ता, ए यो घरकी आमा रानी जस्तै, ए यो घरको छोरा ए राजकुमार जस्तो, ए यो घरकी छोरी ए रानी जस्तै, ए यो घर कत्रो ए दरबार जत्रो, ए यो घरका सबै लक्ष्मीको दिनमा ए सबैजना खुसी छन्, ए हामी त्यसै ए आएका होइनौँ, ए बल्ली राजाले ए पठाएका, ए वर्षौँदेखि ए मान्दै आएको, ए यो घरको हेर ए कस्तो कस्तो, ए यो घर धेरै ए राम्रो छ, ए यो घरले ए हामीलाई सम्मान ए गरेको छ, ए हामी त्यसै ए खुसी भएका छौँ, हामी त्यसै ए खुसी भएका छौँ, त्यति मात्र कहाँ हो र, ए टाढाको दिनमा रमाइलो गर्दै घर घर आँगनमा देउसी भैलो खेल्दै आएका छौँ, खेल्दै आएका छौँ। ल
मुखिया भट्याउँदा भट्याउँदा थाके जस्तो मङ्गले।
फुलमा भमार आउँदै गर लक्ष्मी माया नगर, फुलमा भमार आउँदै गर लक्ष्मी माया नगर।
ल अब म सुरु गर्छु है।
ल अब धनबहादुर काकाको पालो। ल
यसै घरको आँगनैमा आयौँ हामी देउसी खेल्न, देउसीहरूले दिएको आशिष दुबो जस्तै मौलाई जाओस्। ए भन भन भाइ हो, ए राम्ररी भन, ए ठुलो घरको ए ठुलै चाला, ए कार्तिकको दाना, ए देउसीले खाला, ए।
बुवा रमाइलो भइरहेछ नि होइन? अनि बुवा अब के गर्ने, अब रमाइलो भइरहेछ। अब बा चाहिँ भित्र गएर यसो दान दक्षिणा अनि त्यसपछि अनि कतातिर छ कुना काप्चातिर त्यो नाङ्लो खोजेर बाले ल्याउनु पर्यो। ल दान दक्षिणा लिएर आउनु पर्यो बुवा।
बुवाले अहिले ठिक पारिसक्नु भएको छ भित्र, चिन्ता नगर न मङ्गले।
मुखिया बाले